कार्यक्रममा शान्तिमय अभिवादन। म कार्यक्रम सञ्चालिका शोभा त्रिपाठीको। विश्व शान्ति तथा एकीकृत परिवार संघ नेपालद्वारा सञ्चालित शान्ति शिक्षा अभियान अन्तर्गत मौलिक शान्तिको खोजीमा कार्यक्रमको विषयमा बोल्न अतिथिवक्ता नेपाल परिवार दलका अध्यक्ष तथा संविधान सभाका माननीय सभासद एकनाथ ढकालज्यूलाई आमन्त्रण गरेका छौँ। अब लागौँ उहाँकै प्रस्तुतितर्फ।
नमस्कार दर्शकवृन्द, आज पनि यहाँहरू समक्ष म उपस्थिति भएको छु मौलिक शान्ति दर्शनको सेमिनारमा र आजको विषय छ नैतिक भ्रमको समाधान। र हामी यहाँ विश्व शान्ति तथा एकीकृत परिवार संघको आयोजनामा यस मौलिक शान्ति दर्शनको सेमिनारमा उपस्थिति भएका छौँ। हामी व्यक्ति, परिवार, समाज, राष्ट्र र विश्वमा नै देखिएको द्वन्द्वलाई समाधान गर्दै हामीले शान्ति र एकता स्थापना गर्ने कार्यमा त्यसको लागि आवश्यक पर्ने दर्शनको अध्ययन गरिरहेका छौँ। र आउनुहोस्, आजको प्रस्तुतितर्फ म यहाँहरूलाई लैजान चाहन्छु कि हाम्रो आजको प्रस्तुतिको शीर्षक रहेको छ नैतिक भ्रमको समाधान। शान्तिको मार्ग चित्र अन्तर्गत हामीले यसभन्दा अगाडि ब्रह्माण्डीय आचरण अथवा युनिभर्सल एथिक्सको बारेमा छलफल गरिसकेका छौँ र यहाँहरू समक्ष आज विशेष गरी दोस्रो ब्रह्माण्डीय नैतिकता अथवा युनिभर्सल मोरलको बारेमा यहाँहरू समक्ष म छलफल गर्न चाहन्छु। अब ब्रह्माण्डीय नैतिकता भनेको के हो त भन्दाखेरिमा नैतिकता भन्ने कुरा एउटा सम्बन्धमा अभ्यास गरिने कुरा हो। व्यक्तिगत आचरण भन्ने कुरा चाहिँ कुनै एउटा व्यक्तिको जीवनमा आफूले अभ्यास गरिने कुरा हो। आफ्नो जीवनलाई सही ढङ्गबाट अगाडि बढाउनको लागि, एउटा स्वचालित गर्नको लागि आवश्यक पर्ने कुरा त्यो चाहिँ आचरण हो भने नैतिकता भन्ने कुरा चाहिँ हामी र हामीसँग सम्बन्धित हाम्रो सम्बन्धलाई सुमधुर बनाएर अगाडि लैजानको लागि आवश्यक पर्ने कुरा हो। त्यसकारणले गर्दा आजको प्रस्तुतिमा ब्रह्माण्डीय नैतिकताको बारेमा हामीले छलफल गर्नेछौँ। र अब नैतिकताको कुरा गर्दै जाँदाखेरिमा यस ब्रह्माण्डमा रहेका पुरुष र महिला अथवा प्लस र माइनस बीचको सम्बन्धमा केन्द्रित रहेर हामीले छलफल गर्नेछौँ। हामीले एथिक्सको कुरा गर्दाखेरिमा अथवा आचरणको कुरा गर्दाखेरिमा मन र शरीर बीचको एकताको कुरा गरेका थियौँ भने अब पुरुष र महिला बीचको चाहिँ एकताको बारेमा हामीले कुरा गर्नेछौँ। अब वास्तवमा यो जुन द्वैत चरित्र हो, यो पुरुष र महिला बीचको सम्बन्धमा हामीले चाहिँ पाउन सकिन्छ। हामीले यो द्वैत चरित्र जुन आन्तरिक चरित्र र बाह्य स्वरूप यो अघिल्लो प्रस्तुतिमा हामीले हेरिसक्यौँ र अर्को द्वैत चरित्र जसरी हरेक वस्तुमा एउटा आन्तरिक चरित्र र बाह्य स्वरूप भएको जस्तै त्यस्तै गरी यी सम्पूर्ण वस्तुहरूमा एउटा पुरुषत्व र स्त्रीत्व अथवा पोजिटिभ र नेगेटिभ अथवा प्लस र माइनस पाउन सकिन्छ। आउनुहोस्, अब यो प्लस र माइनस यहाँ कसरी रहेको छ त्यो कुरो हामी हेर्न जाउँ। जस्तो कि निर्जीव वस्तुहरू विशेष गरी परमाणुमा पनि प्रोटोन र इलेक्ट्रोन पाइन्छ। प्रोटोन भनेको चाहिँ यो प्लस हो र अनि इलेक्ट्रोन भनेको चाहिँ माइनस हो। यस्तो प्रकारको द्वैत चरित्र, द्वैत गुण मिलेर चाहिँ बनेको हुन्छ। अनि यो सम्पूर्ण कुराहरूमा प्लस र माइनस पाइन्छ। यो अणु, परमाणु र कणमा सबैमा प्लस प्लस र माइनस चाहिँ पाउन सकिन्छ। त्यस्तै गरी वनस्पतिमा पनि त्यहाँनिर प्लस र माइनस अथवा प्लसलाई पुंकेसर र माइनसलाई स्त्री केसर भनेर भनिन्छ। र वनस्पतिको हामी यहाँनिर एकछिन हेरौँ कि यो फुलहरू विभिन्न रङ्गको छ, विभिन्न स्वरूपको छ, विभिन्न आकारको छ, यसको वासना विभिन्न प्रकारको आउला, तर पनि के छ भन्दाखेरिमा जुनसुकै रङ्गको भए पनि, जुनसुकै आकारको भए पनि, जुनसुकै वासना आउने भए पनि सबैमा समानता चाहिँ के छ भन्दाखेरिमा यी सबैमा पुंकेसर र स्त्री केशर छ। यो भनेको ब्रह्माण्डीय गुण हो। किन भन्दाखेरिमा संसारमा रहेका सम्पूर्ण फुलहरूमा जहाँ भए पनि यिनीहरू सबैमा पुंकेसर र स्त्री केशर चाहिँ हामीले पाउन सकिन्छ कि जसको माध्यमबाट चाहिँ फुलमा चाहिँ पुनरुत्पादन हुने काम चाहिँ अगाडि बढ्छ। अनि त्यस्तै गरी अब जनावरमा हेरौँ, जनावरमा पनि पुरुषत्व र स्त्रीत्व पाइन्छ। जस्तो कि हामीले भाले र पोथी भनेर भन्न सकिन्छ। संसारको कुनै पनि देशमा पाइने जनावरमा भाले र पोथी हुन्छ। जस्तो अब बाघमा पनि भाले र पोथी, बाघ र बघिनी, अनि यस्तै विभिन्न जनावरहरूमा भाले र पोथी, अनि यो विभिन्न किरा फट्याङ्ग्रा कमिलामा पनि भाले र पोथी हुन्छ। हरेक कुरामा चाहिँ भाले र पोथी हुन्छ। यो चाहिँ के हो? द्वैत चरित्र हो। What about human being? मान्छेमा के हुन्छ त? मान्छेमा पनि पुरुष र महिला हुन्छ। जुन देशको मान्छेमा पनि यो द्वैत चरित्र पाइन्छ, पुरुष र महिला। पश्चिमका मानिसहरूमा, पूर्वका मान्छेहरूमा अथवा संसारको जुन कुनै ठाउँमा बस्ने मानिसहरूमा पनि के अरे पुरुषत्व र स्त्रीत्व अथवा पुरुष र महिला पाइन्छ। त्यस कारणले गर्दाखेरिमा यसलाई द्वैत चरित्र भनेर भनिन्छ। तर यहाँ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरिमा जुन यो अणु, परमाणु र कणमा रहेको जुन द्वैत चरित्र हो, यो द्वैत चरित्र चाहिँ अस्तित्वको लागि हुन्छ। किन भन्दाखेरिमा यो द्वैत चरित्र भएन भने यो अणु, परमाणु र कणको अस्तित्व रहँदैन। अनि त्यस्तै गरी जुन वनस्पतिमा रहेको पुंकेसर र स्त्रीकेसर छ अथवा यो द्वैत चरित्र छ, यो चाहिँ प्रजननको लागि हो। किन भन्दाखेरिमा यो पुंकेसर र स्त्रीकेसरको माध्यमबाट नै वनस्पतिले प्रजननको कामलाई अगाडि बढाएको हुन्छ। अनि त्यस्तै गरी जनावरमा रहेको जुन द्वैत चरित्र हो, भाले र पोथी, यो चाहिँ आनन्द लिनको लागि हुन्छ। अवश्य पनि प्रजननको लागि पनि हुन्छ र यो चाहिँ आनन्द लिनको लागि हुन्छ। र यी सम्पूर्ण कुराहरू यो चाहे जनावर, वनस्पति अथवा अणु, परमाणु र कण हुन्, यिनीहरू चाहिँ सिजनल हुन्छन् अथवा यिनीहरू मौसमी हुन्छन्। एउटा मौसममा चाहिँ नि वास्तवमा चाहिँ नि हुन्छ यो काम। तर मानिसमा चाहिँ यिनीहरूमा भन्दा फरक छ। यी सम्पूर्णमा पाइने गुण चाहिँ मानिसको चाहिँ सम्बन्धमा, पुरुष र महिलाको सम्बन्धमा पाइन्छ। किन भन्दाखेरिमा हामी फरक छौँ। हामीमा रहने पुरुष र महिला बीचको सम्बन्ध अस्तित्वको लागि पनि हो, प्रजननको लागि पनि हो, आनन्दको लागि पनि हो। यो सम्पूर्ण अन्य कुरामा पाइने गुण चाहिँ कहाँ पाइन्छ भन्दाखेरि यो पुरुष र महिलाको सम्बन्धमा पाइन्छ। त्यस कारणले गर्दाखेरिमा सृष्टिकर्तासँग एकाकार हुनको लागि, सृष्टिकर्तासँग एक हुनको लागि, सृष्टिकर्ताको प्रतिमूर्ति हुनको लागि चाहिँ वास्तवमा चाहिँ नि पुरुष र महिला बीचको चाहिँ नि सम्बन्ध चाहिँ रहेको छ भनेर हामीले हेर्न सकिन्छ। त्यसकै यसरी हामीले चाहिँ द्वैत चरित्रभित्र रहेका कुराहरूलाई हामीले हेर्न सक्छौँ। यस संस्थाका सहसंस्थापक मदर मुनले उहाँले एउटा स्पिचमा भन्नुभएको थियो कि हामी विवाह किन गर्छौँ भन्ने सन्दर्भमा उहाँ भन्नुहुन्छ, ईश्वरलाई ग्रहण गर्नका लागि हामी विवाह गर्छौँ। श्रीमान र श्रीमती भनेको सृष्टिकर्ताको मौलिक स्वरूप र प्रकृतिको प्रतिबिम्ब हो। यसकारणले गर्दाखेरिमा मानिसहरू बीच, पुरुष र महिला बीच हुने विवाह भनेको यति उत्कृष्ट चिज हो जुन चाहिँ के भन्दाखेरिमा हामीले वास्तवमा सृष्टिकर्तासँग नै एकाकार हुनको लागि गर्छौँ भनेर चाहिँ यहाँनिर भनिएको छ। त्यस कारणले गर्दा महिला र पुरुष बीचको सम्बन्ध चाहिँ वास्तवमा चाहिँ एउटा मौलिक शान्ति स्थापना गर्नको लागि अति नै महत्त्वपूर्ण हुन्छ। जुन समाजमा, जुन ठाउँमा महिला र पुरुष बीचको सम्बन्ध सही ढङ्गले अगाडि बढेको हुँदैन, त्यहाँ अशान्ति हुन्छ र त्यहाँ द्वन्द्व निम्तिन्छ। हामी मौलिक सिद्धान्तको चाहिँ सेमिनारमा छौँ र हामी मौलिक शान्तिको खोजीमा छौँ। त्यस कारणले गर्दाखेरिमा शान्ति कसरी स्थापना गर्न सकिन्छ भन्ने विषयमा हामीले जोड दिइरहेका छौँ। र यो जुन हामीले यो अध्ययन गऱ्यौँ, यो जुन यो प्रिन्सिपल, यो चाहिँ कति एउटा शाश्वत छ, कति एउटा वैज्ञानिक छ, कति ब्रह्माण्डीय छ भन्ने कुरा हामीले हाम्रा विभिन्न महान धर्महरूको अध्ययनबाट पनि हेर्न सक्छौँ। जस्तो भागवत गीतामा भनिएको छ, म नै यस ब्रह्माण्डको पिता र माता हुँ। भनेको मतलब ब्रह्माण्डमा त यो द्वैत चरित्र रहेछ नि त, पिता र माता अथवा पुरुष र महिला रहेछ भन्ने कुरा यो जोडी प्रणाली सिद्धान्त अन्तर्गत हामीले हेर्न सकिन्छ। त्यस्तै हाम्रो हिन्दू धर्ममा एउटा महत्त्वपूर्ण कन्सेप्ट छ, त्यसलाई हामीले अर्धनारेश्वर भनेर भनिन्छ, जहाँ कि एउटै व्यक्ति यहाँनिर हुनुहुन्छ, आधा चाहिँ महिला र आधा चाहिँ पुरुष, अर्धनारेश्वर। यसरी एउटा पूर्णता हुनको लागि महिला र पुरुष दुवैको समान आवश्यकता पर्दो रहेछ, अथवा महिला र पुरुष दुवै चाहिँ समान रहेछन्। महिला र पुरुष दुवैलाई जुन समाजमा समान व्यवहार गरिन्छ, समान दायित्व दिइन्छ र समान सम्मान हुन्छ, त्यो समाजमा बल्ल शान्ति र समृद्धि हुँदो रहेछ भन्ने कुरा यसबाट पनि हामीले अनुभूति गर्न सकिन्छ। त्यस्तै गरी हाम्रो हिन्दू धर्म संस्कार अनुसार अति नै पवित्र ठाउँ भनेको वास्तवमा यो शिवलिङ्गम हो। भगवान पशुपतिनाथको मन्दिरमा पनि अति पवित्र स्थल भनेको चाहिँ त्यहाँनिर शिवलिङ्ग हो, जहाँ हामीले चाहिँ गाईको पवित्र दुध लगेर चढाउने गरिन्छ। यो शिवलिङ्गम भनेको पनि के हो भन्दाखेरिमा यो पनि एउटा महिला र पुरुष बीचको यौनाङ्गको चाहिँ नि वास्तवमा यो सम्मिश्रण हो, यो मिलन हो, एकता हो। त्यसकारणले गर्दा श्रीमान र श्रीमती बीचको चाहिँ एउटा सम्बन्ध हो, यो यति पवित्र हुनुपर्छ, यति पूजनीय हुनुपर्छ भन्ने कुरा हाम्रा धर्म संस्कृतिहरूले पनि हामीलाई विभिन्न सङ्केतको रूपमा सिकाइरहेका छन्। र त्यस्तै गरी बुद्ध संसारका सम्पूर्ण मानवताका लागि पिता र माता हुन्। यहाँ पनि द्वैत चरित्रको बारेमा कुरा गरिएको छ। त्यसकारणले गर्दा स्त्री पुरुष र स्त्री बीचको चाहिँ के भन्दाखेरिमा एकता नै जीवनको बाटो हो भनेर चाहिँ यहाँनिर भनिएको छ। त्यसकारणले गर्दाखेरिमा संसारका जुनसुकै धर्मको अध्ययन गर्दाखेरिमा पनि मौलिक शान्ति स्थापना गर्नको लागि महिला र पुरुष बीचको एउटा पारस्परिक सम्बन्ध एकता चाहिँ अति नै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ यसबाट प्रष्ट हुन्छ। र फादर मोहनको पहिलो नाराको बारेमा त अघि नै हामीले छलफल गरिसक्यौँ। उहाँले भन्नुभएको थियो अरूको लागि बाँच। उहाँ यस विश्व शान्ति तथा एकीकृत परिवार महासङ्घको उहाँ संस्थापक हुनुहुन्छ र उहाँ अन्तर्राष्ट्रिय शान्तिवादी आध्यात्मिक नेता हुनुहुन्छ। र उहाँले भन्नुभएको छ विवाह अगाडि पवित्रता र विवाह पछाडि पति पत्नी बीच निष्ठा, अथवा विवाह पूर्व पवित्र रहनु र विवाह पश्चात चाहिँ पति र पत्नी बीचको सम्बन्धमा सीमित रहनु, पति र पत्नी बीचको चाहिँ एउटा माया र प्रेममा मात्रै रहनु भनेर उहाँले भन्नुभएको छ। यसरी यहाँनिर के कुरालाई जोड दिएको छ भन्दाखेरिमा समाजमा शान्ति ल्याउनको लागि, राष्ट्रमा शान्ति ल्याउनको लागि यसरी पुरुष र महिला बीचको पारस्परिक सम्बन्ध अति नै महत्त्वपूर्ण रहेछ र श्रीमान र श्रीमती बीचको सम्बन्धबाट स्थापित हुने जुन एउटा परिवार हो, त्यो परिवार चाहिँ वास्तवमा चाहिँ त्यो परिवार नै एउटा चाहिँ विश्व शान्तिको आधार रहेछ। र जुन परिवारमा एउटा महिला र पुरुष बीचको पारस्परिक सम्बन्ध रहेको हुन्छ, त्यो परिवारले नै समाज र राष्ट्रमा शान्ति स्थापना गर्नको लागि महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने कुरा चाहिँ हामीले यो प्रस्तुतिबाट सिक्न सक्छौँ। त्यति मात्रै होइन, अझ हामीले हेर्दाखेरिमा हाम्रो हिन्दू धर्ममा वास्तवमा धेरै वैज्ञानिकता पाइन्छ। त्यहाँ धेरै कुराहरू चाहिँ व्याख्या गरिएको छ। परम्परागत मान्यतामा नि भनिएको छ, जस्तो पहिलो संयम हुनु अथवा ब्रह्मचार्य जीवन चाहिँ जिउनु, अनि त्यस पछाडि दोस्रो चाहिँ नि गृहस्थ जीवन बिताउनु भनेर भनेको छ। यहाँनिर पनि के भनेको छ भन्दाखेरिमा संयम हुनु, ब्रह्मचार्य जीवन बिताउनु भनेको के, ब्रह्मचार्य हुनु भनेको के भन्दाखेरिमा मन र शरीर बीच एकता कायम गर्नु, अरूको लागि बाँच्नु, परिपक्वता हासिल गर्नु, आत्मिक रूपमा, बौद्धिक रूपमा, शारीरिक रूपमा, मनोवैज्ञानिक रूपमा, नैतिक रूपमा हामीले पहिले परिपक्वता हासिल गर्नु। त्यो भनेको चाहिँ नि ब्रह्मचार्य विवाह गर्नुभन्दा अगाडि हरेक व्यक्तिमा चाहिँ परिपक्वता हासिल गर्नुपर्छ भनेर भनेको छ। भने दोस्रो चाहिँ अनि विवाह गरिसके पछाडि जिउने जीवन भनेको गृहस्थ हो। त्यो गृहस्थको जीवनमा चाहिँ वास्तवमा एक आपसमा समर्पित हुनु, श्रीमान श्रीमतीमा, श्रीमती श्रीमानमा समर्पित हुनु र एक आपसमा विश्वास र प्रेमको वातावरण सिर्जना गर्नु। यसबाट नै के हुन्छ भन्दाखेरिमा एउटा असल परिवारको निर्माण हुन्छ। त्यो असल परिवारबाट नै एउटा शान्ति र समृद्धिको बाटो चाहिँ नै खुल्छ। र यसरी हामी अब अन्तिम अन्तिमतर्फ आइरहेका छौँ र हामीले चाहिँ यो जोडी प्रणाली सिद्धान्त, नैतिकताको बारेमा कुरा गर्दैछौँ, दोस्रो सिद्धान्तको बारेमा कुरा गर्दैछौँ, जुन सिद्धान्तलाई हामीले अभ्यास गरेको खण्डमा हामीले चाहिँ वास्तवमा एउटा शान्ति र एकता हासिल गर्न सक्छौँ। त्यसकारणले गर्दाखेरिमा यो ब्रह्माण्डीय एकताको सिद्धान्त अन्तर्गत जुन हामीले आजको यस प्रस्तुतिमा हेऱ्यौँ, त्यसमा चाहिँ वास्तवमा यो ब्रह्माण्डीय नैतिकता अथवा जोडी प्रणाली सिद्धान्त हरेक विज्ञान र धर्ममा पनि पाइँदो रहेछ र यो चाहिँ वास्तवमा चाहिँ एउटा मानव यौन पवित्रताको सुझबुझ पनि यही जोडी प्रणाली सिद्धान्तमा हुँदो रहेछ। त्यति मात्रै होइन, परिवार र विवाहको मान्यतामा नवीकरण गर्नको लागि पनि वास्तवमा यो जोडी प्रणाली सिद्धान्त महत्त्वपूर्ण रहेछ। अनि त्यति मात्रै होइन, सृष्टिकर्ता अथवा ईश्वरीय चरित्र पत्ता लगाउनको लागि पनि हामीलाई चाहिँ जोडी प्रणाली सिद्धान्त आवश्यक रहेछ। अथवा हामी संसारका सम्पूर्ण मानिसहरू हामी एउटा सच्चा पिता र सच्चा माताको रूपमा आफूलाई विकास गराउनको लागि पनि हामीलाई यो जोडी प्रणाली सिद्धान्त अति नै महत्त्वपूर्ण रहेछ भन्ने निष्कर्षमा हामी पुग्यौँ कि जोडी प्रणाली भन्ने बित्तिकै पुरुष र महिला बीचको चाहिँ सम्बन्ध, जुन एउटा पवित्र सम्बन्ध, जुन सम्बन्धबाट हामीले एउटा ब्रह्माण्डीय नैतिकता हासिल गर्न सक्छौँ। र जब त्यस्तो प्रकारका व्यक्तिहरू समाजमा हुन्छन्, परिवारहरू समाजमा हुन्छन्, जुन व्यक्ति र जुन समाजका व्यक्तिहरूको एउटा चरित्र चाहिँ वास्तवमा चाहिँ अथवा उनीहरूको नैतिकता चाहिँ एउटा ब्रह्माण्डीय हुन्छ, शाश्वत हुन्छ भनेदेखि अनि त्यस्ता प्रकारका चाहिँ व्यक्ति र परिवारबाट, त्यस्ता प्रकारका पुरुष र महिलाबाट मात्रै समाजमा शान्ति र समृद्धि हासिल हुन सक्छ भन्ने विषयमा हामीले छलफल गरिरहेका छौँ। र पुनः एकपटक म यहाँहरूलाई स्मरण गराउन चाहन्छु कि हामीले महत्त्वपूर्ण दुईटा सिद्धान्तको बारेमा अहिले हामीले छलफल गर्यौँ। पहिलो सिद्धान्त भनेको ब्रह्माण्डीय आचरण अथवा व्यक्तिगत आचरणलाई कसरी शुद्ध बनाउने, मन र शरीरको एकता मार्फत हामीले चाहिँ वास्तवमा शान्ति र समृद्धिको लागि कसरी योगदान पुर्याउने अथवा मन र शरीर बीचको एकता कायम गर्नको लागि हामी चाहिँ अरूको लागि कसरी बाँच्ने भन्ने कुरा हामीले हेऱ्यौँ भने हामीले चाहिँ अहिलेको यस प्रस्तुतिमा चाहिँ ब्रह्माण्डीय नैतिकता हासिल गर्नको लागि वास्तवमा हामीले पुरुष र महिला बीचको सम्बन्धलाई कसरी सुमधुर बनाउने, किन भन्दाखेरिमा यी दुईटाको सम्बन्धमा एउटा अर्काको लागि हो, पुरुषको अस्तित्वको लागि महिला र महिलाको अस्तित्वको लागि पुरुष। यो होइन कि एउटा चाहिँ प्रमुख र अर्को चाहिँ सहायक भन्ने कुरा होइन। र यस ब्रह्माण्डीय सिद्धान्त र यो मौलिक चाहिँ शान्ति दर्शनको चाहिँ सेमिनार पनि हामीले प्रष्ट रूपमा बुझ्यौँ कि शान्ति र समृद्धिको लागि महिला र पुरुषहरू बीचको चाहिँ एउटा पारस्परिक एकता चाहिँ अति नै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँनिर हेऱ्यौँ। अनि त्यस्तै गरी अब म निष्कर्षमा आउन लागिरहेको छु। यो पहिलो सिद्धान्त हो ब्रह्माण्डीय आचरण, जसमा मन र शरीर बीचको एकता कायम गर्ने। त्यो एकता कायम गर्नको लागि व्यक्तिगत भन्दा पनि एउटा सार्वजनिक हितको लागि अरूको लागि बाँच्ने, यो भयो भने हाम्रो मन र शरीर बीच एकता कायम हुन्छ र यस्तो किसिमको एकता कायम गर्ने व्यक्तिमा चाहिँ एउटा ब्रह्माण्डीय आचरण हुन्छ। र यी किसिमका व्यक्तिहरू भनेका चाहिँ एउटा परिवार निर्माण गर्नको लागि र असल समाज र असल राष्ट्र, शान्तिपूर्ण राष्ट्र निर्माण गर्नको लागि यिनीहरू खम्बा हुन् भन्ने पहिलो सिद्धान्त हामीले यो हेऱ्यौँ। र दोस्रो सिद्धान्त जुन अहिले हामीले चाहिँ छलफल गरेर करिब करिब हामी निष्कर्षमा आउन लागिरहेका छौँ, यस दोस्रो सिद्धान्तको द्वैत चरित्रभित्र पनि जुन पुरुष र महिला अथवा चाहिँ एउटा प्लस र माइनस, यो चाहिँ विशेष गरी चाहिँ यिनीहरू बीचको सम्बन्ध जुन चाहिँ एउटा विवाहमा पवित्रता अथवा विवाह पूर्व पवित्रता र विवाह पश्चात चाहिँ एउटा श्रीमान र श्रीमती बीचको सम्बन्धमा चाहिँ रहनु भन्ने कुरा हामीले हेऱ्यौँ। यसबाट वास्तवमा चाहिँ यस्तो किसिमको परिवार नै, यस्तो किसिमको आदर्श परिवार नै विश्व शान्तिको आधार हो भन्ने हामीले तथ्य हेऱ्यौँ। र अब हामी हिन्दू धर्मलाई नै हामीले हेर्नु भनेदेखि वास्तवमा चाहिँ हाम्रो हिन्दू मन्दिरहरूमा त्यहाँ शिवलिङ्गम र त्यहाँनिर चाहिँ नान्दी हुन्छ र यो नान्दीलाई चाहिँ शिवलिङ्गतर्फ फर्काएर राखिएको हुन्छ। र यो गाई अथवा नान्दी भनेको के हो भन्ने बारेमा त हामीले अघिल्लो प्रस्तुतिमा पनि हेऱ्यौँ कि यो नान्दीले चाहिँ अरूको लागि बाँच्ने संस्कारको प्रतिनिधित्व गर्छ। सबभन्दा बढी अरूको लागि बाँच्ने जनावर भनेको गाई हो भनेर हेऱ्यौँ। यो चाहिँ पहिलो प्रिन्सिपल हो, मन र शरीरबीच एकता कायम गर्नको लागि अरूको लागि बाँच भन्ने कुरा भयो। भने दोस्रो चाहिँ के छ भन्दाखेरिमा जुन चाहिँ शिवलिङ्गम हो, यो भनेको चाहिँ महिला र पुरुष अथवा श्रीमान र श्रीमती बीचको चाहिँ एउटा प्रेमको सम्बन्ध भन्ने कुरा चाहिँ एकदम पूजनीय हुनुपर्छ, पवित्र हुनुपर्छ, विवाहमा पवित्रता हुनुपर्छ भन्ने कुरा चाहिँ शिवलिङ्गमले देखाउँछ। त्यसकारणले गर्दाखेरिमा हाम्रो हिन्दू धर्मबाट पनि हामीले प्रष्ट रूपमा सिक्न सक्छौँ कि अरूको लागि बाँच्ने र विवाहमा पवित्रता भएको खण्डमा हामीले मौलिक शान्ति स्थापना गर्न सक्छौँ। र हाम्रो आजको प्रस्तुतिको निष्कर्ष यही नै हो। ब्रह्माण्डीय नैतिकताको बारेमा हामीले छलफल गर्यौँ र ब्रह्माण्डीय नैतिकता हासिल गर्नको लागि महिला र पुरुषहरू बीच चाहिँ पारस्परिक एकता र प्रेम हुनुपर्ने रहेछ र त्यस्तो किसिमको पारस्परिक एकता र प्रेमबाट नै हामीले मौलिक शान्तिको स्थापना गर्न सक्दो रहेछौँ भन्ने विषयमा हामीले छलफल गर्यौँ। कार्यक्रममा सहभागिताको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको प्रस्तुति यति नै राख्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, महत्त्वपूर्ण प्रस्तुतिका लागि हाम्रा अतिथिवक्ता नेपाल परिवार दलका अध्यक्ष तथा संविधान सभाका माननीय सभासद एकनाथ ढकालज्यूप्रति आभार व्यक्त गर्दछौँ। थप जानकारीका लागि हाम्रो ठेगाना यस प्रकार रहेको छ। FFWPU Nepal, post box number 21009, Kathmandu, Nepal. Email nepalkey@yahoo.com। सम्पर्क नम्बर 9818657691 र 9818657701। अन्तमा प्रत्यक्ष सहभागी एवं टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दमा धन्यवाद ज्ञापन गर्दै कार्यक्रम युनिट अनि म कार्यक्रम सञ्चालिका शोभा त्रिपाठी तपाईँका दिन शुभ रहून् भन्दै बिदा हुन्छु। नमस्कार।